छौँ। र म साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने यी प्रश्नहरूको हुबहु एक्ज्याक्ट उत्तर यही हो भन्ने नसोचिदिनु होला। यो एउटा नमुना उत्तरको रूपमा मैले तयार गरेको छु र तपाईँहरूको अध्ययन, तपाईँहरूको ज्ञानको दायरा, तपाईँहरूमा रहेको भाषाको पकड, लेख्न सक्ने द्रुतता, यी कुराहरूले उत्तरहरूलाई प्रभावित गर्छन्। त्यस कारणले यही भाषा हुनुपर्छ, यही फर्मेट हुनुपर्छ, यही यसरी नै लेख्नुपर्छ भन्ने कुरामा 100% यही हो भन्ने कुरामा मेरो दाबी रहन्न। यहाँहरूले पनि यसलाई आफ्नो सापेक्षतामा ढाल्नका लागि, यसलाई परिमार्जित गर्नका लागि, अझै परिष्कृत बनाउनका लागि यहाँहरूले आफ्नो सृजनशील र मौलिकता प्रदर्शन गर्नका लागि यहाँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। र यसरी 10वटा प्रश्नहरूलाई हामी यो उत्तर ढाँचामा छलफल गरिरहेका छौँ। र पहिलो प्रश्न छ, आजको पहिलो प्रश्नबाट सुरुवात गरौँ। पहिलो प्रश्न छ, सम्पत्ति शुद्धिकरणका स्रोतहरू लेख्नुहोस् र सम्पत्ति शुद्धिकरणबाट पर्न सक्ने प्रभावहरूको विवेचना गर्नुहोस्। सबभन्दा पहिले त के हो भने हामीले प्रश्नलाई ध्यान दिएर पढ्नुपर्छ र प्रश्नलाई फ्याक्टराइज गर्नु पर्यो। प्रश्नमा कतिवटा कुरा छन् भन्नु पर्यो र यो प्रश्नमा हेर्ने हो भने दुईटा कुरा छन्। एउटा सम्पत्ति शुद्धिकरणका स्रोत लेख्नुहोस् भनेको छ र अर्को चाहिँ सम्पत्ति शुद्धिकरणबाट पर्न सक्ने प्रभाव भनेको स्रोत र प्रभाव दुईटा कुरा छ। त्यस कारणले हामीले यसमा भन्यौँ सबभन्दा पहिले लेख्दाखेरि चाहिँ शीर्षक दिने होइन, जति लामो प्रश्न भए तापनि प्रश्नलाई संक्षेपीकरण गरेर त्यसको भागलाई क्याटेगोराइज गर्ने अथवा त्यसलाई संक्षेपमा चाहिँ एउटा टपिक्स दिने होइन। यहाँ हामीले सम्पत्ति शुद्धिकरण, स्रोत र प्रभाव, यी स्रोत र प्रभावको कुरा सोधेको छ। र अब सम्पत्ति शुद्धिकरण भनेको के हो नभनेको कारणले हामी यहाँ धेरै परिभाषामा हामी जाँदैनौँ र पहिले भन्छौँ हामी गैर कानुनी ढङ्गबाट आर्जन गरेको कुनै पनि किसिमको सम्पत्तिलाई वैध प्रक्रिया अपनाई शुद्ध बनाउने कार्य वा प्रक्रियालाई सम्पत्ति शुद्धिकरण भनिन्छ। सकिहाल्यो, तपाईँ यहाँ यो यता लामोमा तपाईँ जानै परेन, ठ्याक्क तपाईँलाई परिभाषा सोधेको पनि छैन, तपाईँ धेरै लेख्न पनि सक्नुहुन्न। र मैले यो प्रश्न उत्तरको ढाँचा चाहिँ लोकसेवा आयोगले 10वटा प्रश्नमा जुन हामीलाई चाहिँ 15 देखि 17 मिनटको समय हुन्छ सबै कुरा ऱ्यापिङ गर्दाखेरि, त्यो टाइम फ्रेमभित्र बसेर आफैले लेख्ने अभ्यास गरेर तयार गरेको छु। त्यस कारणले यतिभन्दा धेरै लेख्न सकिन्न भन्ने मेरो अनुभव छ। त्यो अनुभवको आधारमा यहाँ यसरी प्रश्नको उत्तर तयार पारेको छु। र परिभाषा दिइसकेपछि ट्याक्कै अब जाउँ हामी सम्पत्ति शुद्धिकरणका स्रोतहरू भन्ने। सम्पत्ति शुद्धिकरणका स्रोतहरू भनिसके पछाडि अब अलिकति एउटा लिड वाक्य दिने। सम्पत्ति शुद्धिकरणका स्रोतहरूलाई विश्वव्यापी अनुभवका आधारमा निम्न अनुसार उल्लेख गर्न सकिन्छ। अब सम्पत्ति शुद्धिकरणका स्रोतहरूलाई विभिन्न डकुमेन्टहरूमा विभिन्न तरिकाले प्रस्तुत गरिएको छ। नेपालको सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐनमा के के कुराबाट भनेर भनेको छ, अरू इन्टरनेसनल लिटरेचरहरूमा विभिन्न बनाएको छ। त्यो सबै कुराको कन्क्लुजन के हो त? हामीले यहाँ कम्तीमा 8-10 वटा चाहिँ बुँदाहरू राखेका छौँ। सम्पत्ति शुद्धिकरणका स्रोतहरूलाई विश्वव्यापी अनुभवका आधारमा निम्न अनुसार उल्लेख गर्न सकिन्छ भनिसके पछाडि हामी अब ठ्याक्कै बुलेटमा गयौँ। आतङ्ककारी कार्य र आतङ्कवादमा भएको वित्तीय लगानी चाहिँ सम्पत्ति शुद्धिकरणको स्रोत हो। विभिन्न प्रकारका बहुमूल्य सामानहरूको तस्करी, भ्रष्टाचारजन्य क्रियाकलापबाट आर्जित सम्पत्ति, गैर कानुनी विदेशी विनिमय होइन, विदेशी विनिमय डलर अथवा अरू कुनै पनि देशको विनिमय चाहिँ गैर कानुनी तर्फबाट चाहिँ त्यसको चाहिँ ओसार पसार गर्नुहुन्छ भने त्यो पनि सम्पत्ति शुद्धिकरणको विषय भयो। चिट्ठा, ठगी, अवैधानिक क्यासिनो होइन, हाम्रै देशमा पनि क्यासिनो भनेको चाहिँ कुन क्याटेगोरी कुन वर्गले खेल्न पाउने, विदेशीहरूले खेल्न पाउने, नेपालीले नपाउने, त्यस कारणले सबै क्यासिनोहरू अवैधानिक भएनन्। जो त्यहाँ जसलाई चाहिँ निषेध गरिएको छ त्यो गएर खेल्यो भने त्यहाँबाट पैसा आर्जन गरेर पनि त्यो अवैधानिक भयो। अवैधानिक क्यासिनो तथा लागु औषध कारोबार। अब यो कुरा के छ भन्दाखेरि तपाईँले बुलेट बनाउँदाखेरि पनि धेरैवटा बुलेट बनाउनुभन्दा एउटामा धेरै कुरा समेट्नुभयो। जस्तै एक्जाम गैर कानुनी विदेशी विनिमय, चिट्ठा, ठगी, अवैधानिक क्यासिनो, लागु औषध कारोबार भनेर मैले भने, तपाईँले फेरि गैर कानुनी विदेशी विनिमय एउटा बुँदा, चिट्ठा ठगी अर्को बुँदा, अवैधानिक क्यासिनो अर्को बुँदा जानुभयो भने तपाईँको बुँदा धेरै लामो हुन्छ। त्यस कारणले धेरै कुराहरूलाई एउटा पोइन्टमा एउटा बुँदामा तपाईँहरूले चाहिँ समेट्न सक्नुभयो भने राम्रो हुन्छ साथीहरू। व्यक्तिगत अपहरण गरी सौदाबाजीबाट प्राप्त फिरौती, चोरी डकैती, सीमा तस्करी या माफिया सञ्चालन, जबरजस्ती चन्दा सङ्कलन र ठगीबाट प्राप्त धन, मानव तस्करी ठगीमाथि दुईचोटि भएछ, मानव तस्करी तथा बहुमूल्य वस्तु, जनावर र बोट बिरुवाहरूको तस्करी, वेश्यावृत्तिबाट प्राप्त रकम र अवैध हात हतियार कारोबार भनेर हामीले कम्तीमा 3, 3, 6, 7, 8, 9वटा बुँदामा यसलाई चाहिँ समेट्यौँ। अब हामीले प्रश्नलाई अघि नै डिभाइड गरेका छौँ दुई भागमा, भनेपछि यो 5-5 मार्क्सको कुरा हो। 5 मार्क्समा तपाईँले चाहिँ होइन 8वटा, जेनरली 5 मार्क्समा चाहिँ 8वटा बुँदाभन्दा लेख्न सकिन्न। यहाँ अलिक छोटा बुँदा भएको कारणले गर्दाखेरि चाहिँ हामीले 9-10वटा बुँदाहरू चाहिँ यहाँ समेट्न खोजेका छौँ। अब त हामी प्रश्नको दोस्रो खण्डमा गइहालौँ, सम्पत्ति शुद्धिकरणमा पर्न सक्ने प्रभाव।
अब त्यहाँ तपाईँले बुँदा सकेपछि फेरि त्यसको कन्क्लुजन, त्यो बुँदाको कन्क्लुजन त्यतातिर तपाईँ जानै परेन, कन्क्लुजन हामी तल जान्छौँ निष्कर्षमा एकैचोटि। त्यस पछाडि प्रश्नको दोस्रो खण्डमा प्रभाव, सम्पत्ति शुद्धिकरणबाट पर्न सक्ने प्रभाव सोधेको छ। सम्पत्ति शुद्धिकरणबाट समाज र राष्ट्रको हितमा नकारात्मक प्रभावहरू पर्ने गर्छन्, जसलाई देहाय बमोजिम उल्लेख गर्न सक्छ। सम्पत्ति शुद्धिकरणबाट पोजिटिभ इम्प्याक्ट पर्दैन, यो नेगेटिभ गतिविधि हो, सङ्गठित अपराध हो भनेर हामीले भनिसकेको। त्यस कारणले क्राइम हुने बित्तिकै क्राइमको पोजिटिभ एस्पेक्ट हामीलाई खोजिराखेको छैन एन्सरले। त्यस कारणले हामीले सिधै भनिदिउँ नकारात्मक प्रभावहरू छन् भनिदिउँ। अब प्रभावलाई हामीले क्याटेगोराइज गऱ्यौँ है त। प्रभावलाई हामीले सामाजिक प्रभाव, आर्थिक प्रभाव। अब यो क्वेसनको डेप्थले के भन्छ भने स्रोतहरूमा अलिकति थोरै, जस्तै स्रोतमा 4 नम्बर भन्न सक्छ, किनकि स्रोत भनेको कुरामा हामी थोरै लेख्नु पर्यो। प्रभाव भनेको अलिकति होइन सामाजिक आर्थिक भएको कारणले मैले यसलाई यो लेख्ने भोल्युमलाई चाहिँ के गरेको छु, 4 नम्बरमा यसका स्रोतहरू, 6 नम्बरमा प्रभावहरूलाई वर्गीकरण गरेर त्यो अनुसारको आफूले माइन्डसेटमा लेखेको छु है त। सम्पत्ति शुद्धिकरणमा प्रभावलाई चाहिँ सामाजिक प्रभाव, आर्थिक प्रभाव अनि राजनीतिक प्रभाव र अन्य प्रभाव भनेर भनेको छु। माथिबाट फेरि एकचोटि जाउँ। सामाजिक प्रभाव, समाजमा पर्ने प्रभाव के हो त? सामाजिक मूल्य, सामाजिक संरचना, प्रजातान्त्रिक संस्थाहरू कमजोर हुँदै जान्छन् होइन। जब चाहिँ त्यहाँ चाहिँ नेगेटिभ मनी आउँछ, नकारात्मक पैसा समाजमा चाहिँ जान्छ, त्यसले चाहिँ मूल्य मान्यताहरूमाथि असर गर्छ, धनी र गरिब बिचको खाडल क्रिएट गर्छ। सामाजिक संरचनाहरूमा चाहिँ स्वस्थ प्रतिस्पर्धी भावनाहरू चाहिँ सामाजिक मूल्य मान्यताहरूलाई यसले प्रभाव गर्छ। कानुनी राज्य सुशासनका अभ्यासहरू सामाजिक पद्धति नै ध्वस्त हुन जान्छ। हामी सम्पत्ति शुद्धिकरणलाई नरोक्ने हो भने के देश नै कोल्याप्स हुने अवस्थामा पनि पुग्छ। इमान्दार सामाजिक कार्यकर्ता, सामाजिक परिचालकहरू नियुक्ति हुन्छ। जोसँग पैसा छ त्यो मान्छे मात्रै नेतृत्वमा र अगाडि आउने सम्भावना बढेर जान्छ। सामाजिक द्वन्द्व तनावको स्थितिमा बढोत्तरी हुने, कर चुहावट छली भई सामाजिक भलाइमा परिचालन गर्न सकिने। एउटा भाषाको कुरा तपाईँहरूलाई यहाँ जोड्न चाहन्छु। भाषालाई एकरूपता कायम गर्नका लागि जस्तै प्रभावहरू पर्ने प्रभावलाई मैले के भने जाने जाने भनेर होइन, नेप कुरामा जोड्ने, सबैले एकरूपता गरे, हुँदै जाने हुँदै जाने हुँदै जाने, बढोत्तरी हुने, गर्न नसकिने होइन। अब त्यसलाई चाहिँ कुनै कुरालाई क्रियापदमा लेख्ने, कुनैलाई क्रियामा लेख्ने, कुनैलाई एउटा तरिकाले लेख्ने भन्दा यसमा एकरूपता गर्नुभयो भने राम्रो देखिन्छ र प्रभावकारी पनि देखिन्छ। त्यस पछाडि अब आर्थिक प्रभावमा अर्थतन्त्रमा कस्तो प्रभाव पर्छ? हुने र नहुने बिचको खाडल बढ्दै जान्छ, मुद्रास्फीतिको अवस्था नियन्त्रणभन्दा बाहिर जान्छ होइन, बाहिर जाने अवस्था रहन्छ। अनि सजिलै सम्पत्ति आर्जन हुने र शुद्धिकरण गर्न सकिने क्षेत्रमा लगानी बढ्ने। जस्तै अहिले पनि अब संसदमा पनि यो कुराहरू चलिरहेको छ। कतिपय मान्छेहरूले चाहिँ विदेशमा चाहिँ पैसा राखेका छन्, त्यसलाई चाहिँ नेपालमा चाहिँ सजिलै ल्याउन दिनुपर्छ, शुद्धिकरणलाई चाहिँ खुकुलो बनाउनुपर्छ भन्ने राजनीतिक वृत्तमा पनि बहस भइरहेको छ। त्यस कारणले नेपालमा चाहिँ राजनीतिको अपराधीकरण, अपराधको राजनीतिकरण चाहिँ भइराखेको छ भन्ने किसिमका बहसहरू पनि सुनिन्छन्। त्यस कारणले नेपालका लागि सम्पत्ति शुद्धिकरणको विषय चाहिँ ज्वलन्त विषय हो, समसामयिक विषय हो भन्ने सन्दर्भका आधारमा पनि हामीले पाठ्यक्रमभित्र रहेर यो चाहिँ सम्पत्ति शुद्धिकरणको विषयलाई चाहिँ अध्ययन गरिरहेका छौँ भन्ने हामीले यसको आयामलाई बुझ्न सकिन्छ। उद्योग धन्दाको विकासभन्दा शीघ्र मुनाफा कमाउने व्यापार व्यवसायमा लगानी बढ्ने। जस्तै अब त्यहाँबाट आएको पैसा चाहिँ सम्पत्ति शुद्धिकरणबाट पैसा आयो भने त छिटो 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 गेन गर्नका लागि चाहिँ एउटा ग्याम्बलिङ स्टाइलमा चाहिँ त्यो जाने भयो। त्यस कारणले यसले चाहिँ उद्योग धन्दाभन्दा पनि होइन एउटा चाहिँ शीघ्र मुनाफा कमाउने अवैधानिक तरिकाले लगानी गर्ने क्षेत्रमा यसको बढोत्तरी हुनसक्छ। बजारमा तरलता अप्रत्याशित रूपले घट्ने र बढ्ने हुनसक्छ। जस्तै हाम्रो अवस्थामा पनि यहाँ नेपालमा पनि अहिले छलफलहरू भइरहेको छ नि, तरलता अभाव हुनका पछाडि होइन, मुद्रास्फीति बढ्नका पछाडि, विदेशी विनिमयको अभाव हुनका पछाडि पनि के छ त सम्पत्ति शुद्धिकरणका विषयहरूले पनि प्रभाव परिरहेका छन्। र नेपालको पैसा चाहिँ धेरै विदेशी भूमिमा गएको छ र धेरै चाहिँ पैसाहरू चाहिँ अवैधानिक तरिकाले बाहिर गएको छ र त्यसलाई चाहिँ यो र त्यो बहानामा शुद्धिकरण गरेर चाहिँ नेपालमा भित्र्याउन चाहनेको सङ्ख्या पनि ठुलो छ। त्यो किसिममा राजनीतिक रूपमा चाहिँ राजनीतिक नेतृत्वलाई चाहिँ त्यो वर्गले लबिङ गरिरहेको छ भन्ने कुराहरू पनि मिडियामा छापामा तपाईँहरू हामीले चाहिँ पढ्न पाइरहेका छौँ र सरकारका औपचारिक ठाउँहरूमा पनि यसको बहसहरू भइरहेको हामीले सुन्न सक्छौँ। अर्थतन्त्रमा अवैध मुद्रा र विदेशी मुद्राको प्रभाव बढ्न सक्ने, मुलुकको अर्थव्यवस्था नै तहस हुन सक्ने, अन्तिममा एकाधिकार र कालोबजारी बढ्ने र कृत्रिम अभावको सिर्जना गर्न सक्ने। हाम्रोमा लगभग हामीले समाजमा चाहिँ यसको अवस्था चाहिँ हामीले लगभग भोगिरहेको अवस्था छ। राजनीतिक प्रभाव के हो त भन्दाखेरि राजनीति र अपराधको चाहिँ एकदमै घनिष्ठ सम्बन्ध हुन्छ। जब राजनीति विकृत हुन्छ, राजनीति सही ट्र्याकमा जाँदैन, नीतिहरूको पनि नीति राजनीतिले देशलाई अगाडि बढाउनका लागि सकारात्मक भूमिका निर्वाह गर्दैन, राजनीतिक नेतृत्वहरू इमान्दार भएर एउटा नैतिक मूल्य मान्यता र आदर्शमा बसेर राजनीतिक गतिविधि सञ्चालन गर्दैनन् भने देशले के गर्छ त, ठुलो मूल्य चुकाउनु पर्ने हुनसक्छ। र राजनीतिले अपराधिक गतिविधिसँग साँठगाँठ गर्यो भने त्यसको राजनीतिक क्षेत्रमा पर्ने प्रभावले समाजका सम्पूर्ण क्षेत्रहरूलाई नै तहस नहस बनाउने हुनसक्छ। र त्यसको सबभन्दा ठुलो इम्प्याक्ट त के हो, निर्वाचनमा आपराधिक धनको बढी प्रयोग हुन्छ र राजनीति के हुन्छ त, एउटा स्वस्थ र प्रतिस्पर्धी रूपमा नभई पैसाको चलखेल गर्ने एउटा माध्यमको रूपमा र पैसाको चलखेल गरेर राजनीतिमा आउने र राजनीतिलाई प्रयोग गरेर त्यसको अपराधीकरण गर्ने प्रवृत्ति बढेर जान्छ। त्यस कारणले गर्दाखेरि पनि यो सङ्गठित अपराध र राजनीति बिचमा चाहिँ एकाकार भयो, त्यसमा गठजोड भयो भने त्यसले चाहिँ धेरै ठुलो प्रभाव पार्न सक्छ। कालो धनको प्रयोगबाट लोकतान्त्रिक मूल्यहरू चाहिँ धराशायी हुन्छन्। राजनीतिमा भ्रष्टाचार र अस्वस्थ प्रतिस्पर्धा बढ्न सक्ने, विद्रोह, अशान्ति र आतङ्कवादमा मुलुक फस्न सक्ने, राजनीतिको निर्णय लिने क्षमता प्रक्रिया नै कमजोर हुने, होइन? यसरी राजनीतिक प्रभावहरू भए। अन्य प्रभावहरू पनि हुन्छन्। समाजमा ठुलो परिणामको सम्पत्ति थोरै अपराधीको हातमा पुग्छ, राष्ट्रिय आम्दानी बचत तथा लगानी कम हुँदै जाने, विभिन्न प्रकारका आपराधिक क्रियाकलापहरू हुने, सबै क्षेत्रमा गलत क्रियाकलापहरूमा संलग्न हुने, उत्साहित हुने। तपाईँले लामा लामा वाक्यहरू, अब यिनै वाक्यलाई तपाईँले दुईटा बुलेटहरूलाई एउटा बुँदामा अझै संश्लेषित गरेर गर्न सकिन्छ, तर भाषा खँदिलो हुनु पर्यो, ठ्याक्कै भनेको कुरा लेख्नु पर्यो। तपाईँले यसो गर्नुभयो भने थोरै भाषामा धेरै कुराहरू लेख्न सक्नुहुन्छ। अब हामी निष्कर्षमा गइहाल्यौँ। निष्कर्षलाई चाहिँ यी माथिका सबै दुईटा कुरालाई यहाँ चाहिँ जुन हामीले चाहिँ सङ्गठित अपराधका कुराहरू दुईटा चाहिँ भन्यौँ, स्रोत र प्रभाव, तिनै कुराहरूलाई हामी निष्कर्षमा जोड्छौँ। सम्पत्ति शुद्धिकरण समकालीन विषयको जल्दो बल्दो सङ्गठित अपराध हो, त्यही भएर हामी समसामयिक मामिला अन्तर्गत परिरहेका छौँ। सङ्गठित अपराध हो। नेपालमा समेत गैर कानुनी प्रक्रियाबाट कमाएको सम्पत्ति शुद्धिकरण गर्ने कार्य बढिरहेको सरकारी तथ्याङ्क छ। तसर्थ समय तपाईँसँग तथ्याङ्क यति बढाएको छ भनेर तपाईँले ठ्याक्कै भन्न सक्नुभयो भने पनि त्यो अझै सुनमा सुगन्ध है त। तसर्थ समयमै यसतर्फ ध्यान दिई आवश्यक कानुनी, संस्थागत र नीतिगत उपायहरूको अवलम्बन गरी कसरी रोक्न सकिन्छ त भन्दाखेरि कानुनले कानुन बनाउनु पर्यो, कानुन पछाडि त्यसलाई कानुनलाई कार्यान्वयन गर्ने संस्थागत व्यवस्था हुनु पर्यो, नीति हुनु पर्यो, उपायहरूको अवलम्बन गरी यसले पार्ने प्रभावलाई नियन्त्रण गर्न यसका स्रोतहरूमै प्रहार गर्नु वाञ्छनीय देखिन्छ भनेर हामीले वे फरवर्ड, जहिले पनि निष्कर्ष केमा जानु पर्यो, पोजिटिभ वेमा जानु पर्यो। हामी माथि नकारात्मक कुरा गऱ्यौँ, सम्पत्ति शुद्धिकरण भनेको अपराध भन्यौँ, तर अपराधलाई रोक्नुपर्छ, निरुत्साहित गर्नुपर्छ। त्यसमा चाहिँ राज्यको कानुनी, संस्थागत र नीतिगत व्यवस्थाहरू चाहिँ राख्नुपर्छ। र यसको स्रोत कहाँ हो भन्दाखेरि हामीले माथि नै भनिहाल्यौँ, तिनै स्रोतहरूमा नै कडाइ गर्नुभयो भने चाहिँ के हुनसक्छ, यो सङ्गठित अपराधमा रहेको सम्पत्ति शुद्धिकरण चाहिँ के हुनसक्छ, निरुत्साहित हुनसक्छ भनेर हामीले यसरी निष्कर्षमा हामीले दियौँ है त। हामीले पहिलो प्रश्नमा सक्यौँ, हामी दोस्रो प्रश्नमा जान्छौँ। हामीसँग समय कम छ, दोस्रो प्रश्न हामी 10वटा प्रश्नमा छलफल गर्छौँ। समता, अब अर्को छ भ्रष्टाचारसँग सम्बन्धित प्रश्न छ। समतामूलक समाज निर्माण।